सानो 8-9 वर्षको छोराले यसरी तपाईँलाई स्याहार्नुपर्ने, खाना बनाएर दिनुपर्ने, अनि मन थामिन्छ त दाजु? दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 बाँके टारमा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै बिजोग अवस्थामा बसेका बुवा छोरालाई भेट्नको लागि। बुवा प्यारालाइज हुनुहुँदो रहेछ अनि यो बाबु चाहिँ भर्खर 8-9 वर्षको मात्रै पुग्दै हुनुहुन्छ भने यी बाबुको चाहिँ आमाले छोडेर गइसकेकी रहेछन्। अब यस्तो प्यारालाइज भएको अवस्थामा यी बाबुले नै यहाँ हामीले सोध्यौँ यहाँको छिमेकीहरूलाई पनि, यी बाबुले चाहिँ काम गर्ने।
त्यो चाहिँ यसो पैसा आउँछ नि त मलाई भन्छ, अनि कुदिहाल्छ।
हजुर हजुर।
अनि यत्रो ढुङ्गाहरू उठाएर बोकिहिँड्छ, कसको घर बनाउनु छ, कसको के गर्नु छ, मलाई सुनाउनु ला आन्टी भनिहिँड्छ क्या। त्यो चाहिँ सोध्नु जान्छ, यसो बाटो हिँड्दाखेरि के गर्नुभएको छ आन्टी भन्छ। अनि तँ ठुलो ढुङ्गा बोक्नु सक्दैनस् त, मसिनो मसिनो बोक्न भन्यो भने बोक्नुपर्छ अलिअलि त भन्छ क्या। त्यस्तै त्यस्तै कुरा गर्छ।
अनि पैसा पनि लिएर आउँछ?
पैसा दिन्छ नि त सबैले, अलिअलि काम गरेपछि पैसा दिनु परिहाल्यो नि, 10, 20, 50, 100 रुपियाँ कमायो भन्दै थियो हिजो अस्ति पनि।
ए हो, अनि त्यो पैसाले चाहिँ के गर्दो रहेछ?
अनि के गर्छ त भन्दाखेरि चाहिँ म घरमा लगेर राख्छु, खुत्रीमा हाल्छु आन्टी भन्थेँ। अब के गरौँ, अब मेरो घर अलिक तलै पर्छ,
ए अनि अरू पनि कामहरू गर्थे?
अरू कामहरू पनि भयो भने म गर्छु है आन्टी भनिदिनु मलाई भन्छ क्या, सुनाउनु गर्छु नि म काम केही भन्छ क्या। त्यसलाई
कति वर्षको भयो होला नि यो भाइ?
9 वर्ष पुग्यो,
9 वर्षको? 9 वर्षको बच्चाले काम गरेर ल्याएर पैसा कमाएर ल्याउँथ्यो
दिन्छु म बाबालाई दिन्छु, यस्तो काम गर्छु पैसा आउँछ नि त मलाई भन्छ क्या। 10-20 रुपियाँ पैसा आयो भने कहाँ पाउनु भन्ने कुरा गर्छ क्या त्यहाँ गएर। मेरो घर अलिक तलै छ नि त।
होइन? अनि त्यसपछि पैसा लिएर आउने, अनि खानाहरू पनि बनाउने, बिचरा च्यातिएको लुगा पनि लाएर बसिरहेछ है। म सबैभन्दा सुरुमा कान्छासँगै कुरा गर्छु। नमस्ते कान्छा, के नाम पर्यो?
नमस्ते। सुमन।
सुमन। ए सुमन के थरी?
मगराती।
सुमन मङ्ग्राती। ए अनि यस्तो यो यसरी यो तल झार्नु त सबै च्यातेको, यता नि च्यातेको, यता नि च्यातेको खै? ए त्यही भएर छोपेको छोपै गर्दो रहेछ होइन? अनि काम गर्न पनि जानुहुन्छ र नि हो? कहाँ कहाँ काम गर्न जानुहुन्छ?
उता टाउकी बाजा
काम गर्नु चाहिँ के के काम गर्न जानुहुन्छ?
ढुङ्गा बोक्न।
ढुङ्गा बोक्नु? कत्रो चाहिँ ढुङ्गा बोक्नुहुन्छ?
ठुल्ठुलो।
ठुल्ठुलो? अनि ढुङ्गा बोकेको चाहिँ कति पैसा दिन्छ नि?
50 रुपियाँ।
50 रुपियाँ दिन्छ? दिनभरि गरेको?
एकछिन गरेको।
एकछिन गरेको? अनि खाना पकाउनु पनि आउँछ तपाईँलाई?
आउँछ।
कति जति पकाउँदा चाहिँ तपाईँहरू दुईजना बाउ छोरालाई खाना पुग्छ?
एक गिलास।
एक गिलास? ए लु, खाना चाहिँ कसरी पकाउनुहुन्छ लु भन्नु? के के चाहिन्छ खाना पकाउँदा?
पानी र पानी चाहिन्छ।
हो, त्यो पानी पनि कहिले त धेरै थोरै राख्दा पनि हुँदैन। आउँछ त्यो राख्न? हो, कसले सिकायो पकाउन चाहिँ?
बाबाले।
बाबाले सिकाउनु भएको? अनि मम्मी चाहिँ कहाँ जानुभएको थाहा छ? त्यो सोधिहालेँ मैले।
थाहा छैन।
हो, यहीँबाट छोडेर जानुभएको हो कि कहाँ जान्छु भन्नुहुन्थ्यो?
काठमाडौँमा चाहिँ भक्तपुर जान्छु भन्नुभएको थियो, अन्त थाहा छैन।
ए अँ, थाहा छैन। काठमाडौँ पनि बस्या हो? कति समय बस्नुभयो
खोइ।
तपाईँहरू? थाहा छैन?
बाबालाई थाहा छ।
अनि खाना पकाउनु चाहिँ काठमाडौँमै सिक्या हो कि यहीँ आएर सिकेको नि?
काठमाडौँमा।
काठमाडौँमै सिकेको?
के थियो मान्छे थिएन, यो बच्चा थियो,
हजुर। अँ अँ
यहाँ थाहा थिएन, यसलाई पनि थाहा थिएन।
अँ
खाना पकाउन मैले सिकाएको, यहाँ पनि यहाँ आएर सिकाएको यो यसलाई नभए के थाहा थिएन यसलाई, के थाहा थिएन त।
अँ केही थाहा थिएन है। अनि यो बाबुको आमाले चाहिँ कहाँ किन छोडेर गएको नि?
ए बाबु आमा यो सानो थियो, काममा सबैले भने यहाँ राख्नु हुँदैन भने, अनि उता गएर अनि उतै उतै हिँड्यो अरे। अनि यसलाई हिँड्न खोजेँ, म दिइनँ बच्चा आमा, ए हिँड्ने मान्छेले के भर्छ, बच्चा मार्छ यहाँ कहाँ र भन, म दिइनँ दिइनँ। नदिएपछि अनि उसले छोडी हिँडी। पछि कसि गरी हिँड्ने म दिइनँ, कति गरी दिइनँ मैले। अनि त्यहाँदेखि गएँ त्यतिकै। उयो बच्चाले हिँड्ने कोसिस गरी कति कति
त्यतिकै गयो।
मन नदिएपछि अनि दुःख भयो हजुर, दुःख। अन्त रायमा आफूले पछि आज भोलिभोलि अनि कोहीसँग नमान्ने, कोहीसँग नमान्ने, मसँग मान्ने। अनि हिँड्ने मेरो काम गर्दाखेरि उयोमा राखेर काम गर्नु पऱ्यो बच्चा। अनि म आफूले काम गरेर यति बनाइयो यसलाई। कोही नमान्ने, कोही नमान्ने थियो। अनि मसँगै मान्ने, मसँगै काम गर्ने। अनि त्यो बच्चो जहाँ गयो त्यहीँ हिँड्नु पर्ने, नमान्ने।
कहिलेदेखि तपाईँलाई चाहिँ यस्तो प्यारालाइस भयो नि?
यो भएको अहिले 7-8 महिना भयो यो भएको। अनि भयो असारमा भएको।
हजुर।
राम्रो थियो, राम्रो। म यसो हुन्छ मलाई थाहा भएन, डाइरेक्ट भयो त्यो यसो। अनि के गर्नु, कता जानु भन्नु भयो। अनि छोरीले भने, कति गर छोरीले कति गर पछि आमा बाबु यता आउनु, हामी ऊबाट गर्छौँ यतै भने। अनि गएको उहाँ म छोरी घरमा के कति भन्नु, अनि म घर जान्छु भने, आमा घर छ, म जान्छु भने। ए बाबा तपाईँ कहाँ जानुहुन्छ बस्नु भने, म नानी बस्ने यहाँ, तिम्रो काम र मान्छे काम गर्नुपर्छ, म बस्नु नानी, म आफ्नो घर जान्छु भनेर आएँ म यता। आएपछि अनि यहाँ छिमेकी हो मेरो सालो पर्छ, मेरो सालो।
अनि यहाँ आइसकेपछि तपाईँलाई त खानाको त बहुत समस्या भयो होला नि, कसले ल्याएर दियो?
खानु त्यो खाएको यो घरमा हेर्नु।
कसको घरमा?
ए छिमेकी भाइ घरमा त्यहीँ खान्थेँ, त्यहीँ बसेँ। अब यो घरमा डङ्गुन थिएन पहिले, यो थिएन, के थिएन।
अनि यो कसले बारेको यो पछि चाहिँ?
पहिले मैले बाहिर गएको थिएँ, म यो मैले दुईपल्ट बाहिर गएको। अनि यस्तै जाम जस्तो त राम्रो रहेछ। अनि पछि आउँदाखेरि यहाँ बेला घेरेर थियो, दिवस नभएको, बत्ती थिएन, बत्ती उयो मेरो लगाएको फेरि कम्मरले। अनि के भन्नु भनेर भन्नु पनि। अनि त्यहाँ यहीँ बसेँ 15 दिन जस्तो यहाँ तल बसेँ। त्यहाँबाट बत्ती यो बत्ती बत्ती पनि पैसा छैन, के भन्नु भयो मलाई। अन्त उहाँ थियो मेरो बल ल कम्मरले हेर्नु, के भन्नु सरकार नियम। अनि अब फेरि बेलुका आउँदाखेरि म भन्छु अब के भन्नु भने, ल तपाईँ नडराउनु भन्नु छ भन्नु भने। यहाँ बसेँ, बत्ती यहाँ कहाँ दिएन यहाँ बत्ती।
दिएन?
अँ दिएन बत्ती यहाँ पनि बत्ती बेलुका आएँ। अनि भने ए साला मेरो बिरुवा छ, अब बत्ती छैन, के छैन, के गर्नु भने। ल भेना अब तपाईँ छैन हामी भन्छौँ भन्नु उसले भने त्यो। अनि राम्रो खाले म 15 दिन जस्तो यहाँ बसेँ। अनि साह्रै भन्नु कति बस्नु अर्को घरमा, आमा घर हुन त छ, बत्ती जोडिदिनु भने। अनि माथिल्लो घरमा अनि उहाँको भाइले कान्छाले बत्ती जोडिदिनु भयो। अनि साह्रै यहाँबाट तान्नु यहाँबाट अब यो के जान्नु, अब यहाँबाट दिँदैनन् बत्ती, अब के गर्नु नाम यहाँबाट ताने बत्ती मेरो छैन नानी दियोला भन्छु भने। अनि तान्ने यता अनि म अहिलेसम्म बस्ने खाँचो छैन, उता छ अब।
अनि यहाँ माथिबाट पानी छिरेन हिजो खाना बनाउँदा?
त्यहीँ छिर्छ।
छिर्छ?
अँ डङ्गो आउँछ। अनि त्यो डरले म तल गएँ राति। यस्तो जङ्गलमा कहाँ बस्नु, अनि के हुन्छ कसो राति कुरो भनेर अनि यिनीहरूले दिएर
गएको? कहिले राति नै? तपाईँको अनि यति सानो 8-9 वर्षको छोराले यसरी तपाईँलाई स्याहार्नु पर्ने, खाना बनाएर दिनुपर्ने, अनि मन थामिन्छ त दाजु? अनि कान्छा बाबा त नि यसरी भावुक हुनुहुँदो रहेछ, तिमीले खाना पकाएर दिँदाखेरि होइन? अरू बेला खाना मान्नुहुन्छ?
मान्नुहुन्छ।
अनि मम्मी कहाँ गएको भनेर सोध्नुहुन्न बाबालाई कहिलेकाहीँ? सोध्दैन? अनि
यसलाई थाहा छैन के यो सानो 4.5-5 थियो यो
हजुर
हिँड्दाखेरि। अनि यता अब हिँड्ने मान्छे हिँड्ने बच्चा नाम मेरो बच्चा म
हजुर।
हाँसेको जस्तो नि
अनि चामल पहिला नहुँदा चाहिँ कहाँबाट ल्याउनु भएको थिएन?
तल
कसकोबाट?
चामल नहुनेहरूलाई त तल भात
कहाँ कहाँ गएर?
तल गएर
तल भन्नाले कसकोमा हौ?
ए घरमा दिगा
सृष्टि दिदीहरूकोमा।
ए हो, के भन्दै गयो? चामल छैन हामीलाई भात दिनु भन्दै गएको?
होइन
अनि त्यतिकै भात दिनु भन्दै गएको हो?
होइन,
अनि त्यहाँ गएर बसेको? अनि खाना दियो? के के दियो खानामा चाहिँ? मासु भात त दिएन नि?
दिनुभएको थियो।
मास भात के अरे त्यो भने अब दिन्थे
ए हो। अनि ओढ्ने ओछ्याउनेहरू पनि राम्रो थिएन छ तपाईँको?
थिएन। पढ्नु एक पढ्नु थियो। अनि ऊ त राख्यो। यहाँ आएपछि रेट भयो उहाँले यो पलङ उहाँले गर्नुभयो सबै। अनि यहाँ गएँ म भित्र, अनि यहाँ सानो अनि सुत्यो।
तिमी कतिमा पढ्दैछौ?
4मा
4मा। रोल नम्बर चाहिँ कति छ हो?
5।
कतिजना स्टुडेन्ट छ?
मैले गनेकै छैन,
स्कुल त जाँदैछौ नि होइन?
जाँदैछु।
जाँदैछौ।
ए के छ र यहाँको
अनि मामुको याद चाहिँ आउँछ कि आउँदैन?
मलाई त्यसको कुरा गरेर भने हेर्नु
किन रिस उठ्छ नि?
अब उसले मम्मीको पनि यादै छैन।
किन रिस उठ्ने नि? अनि मामुको माया लाग्दैन नि?
लाग्दैन
होइन होला।
हो।
अनि मामुलाई एकचोटि नि सम्झिन मन लाग्दैन? त्यत्तिकै तपाईँलाई चाहिँ त्यत्तिकै छोडेर गयो कि बा झुक्क्याएर जानुभयो?
खोइ म त्यति बेला सानो थिएँ, थाहा छैन।
थाहा भएन है। कति भयो यहाँ छोरालाई छोडेर गएको आमाले?
यो भएर 4-5 वर्ष भयो अहिले हिँड्ने भयो हिँडेको।
4-5 वर्ष? ए भनेपछि 4-5 वर्षदेखि तपाईँहरू बाउ छोरा मात्रै एक्लै बसिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यस तपाईँ राम्रै, तपाईँको हातखुट्टा राम्रै चलेको भए त यति दुःख हुँदैन थियो होला होइन?
यो हुन थियो राम्रो मलाई जे मन त्यही खुवार्थेँ। अब नि मेरो छोकन के
अब अहिले त तपाईँ त अब चाहेर पनि केही काम गर्न सक्नुहुन्न होइन?
छ न के छ र अब
अन्त अब काम गर्न सक्दिनँ भनेर फेरि अब छोरालाई पढाउँदिनँ भन्दा पनि भएन, अब उसको भविष्य त डल्लै छ।
कहाँ भन ए अब पढ्न यिनीहरूको भविष्यमा बेल भएन भन्न कहीँ पढ्यो भने जाऊ पढ्न भन्दैछु म।
कसैले पढाइदियो भने पढाइदियोस् भन्ने कुरा तपाईँको।
हजुर अब
अनि तपाईँ यहाँ एक्लै, अनि फेरि छोरा पढ्न गयो भने तपाईँ एक्लै बस्न सक्नुहुन्छ त?
किन अब जसरी बस्नु पऱ्यो बाँच्नु त।
मन मान्छ? अनि बाबाले त तिमी कहीँ पढ्न जाने भए पठाउने भन्दो रहेछ त, जाने हो?
कसैले राम्रो ठाउँमा म राम्रोसँगले पढाइदिन्छु भन्यो भने चाहिँ जाने? अनि बा
जानु म त यो असर के यो अलि महिना लास्टै इक्जाम छ, अनि राम्रै भयो भने नानी जा जा तैँले भन्नु म ल बाबा म जान्छु, कहिले कहिले म तँले भेट्न आउँछु म भन्छु।
अनि ठिक छ बुवा, तपाईँ धेरै भावुक हुनुभयो होइन। अब भाइको लागि पढाइको लागि होइन सम्पूर्ण यो भिडियो हेर्नुहुने देश तथा विदेशबाट उहाँहरूले केही सहयोग गर्नुभयो भने भाइलाई राम्रो स्कुलमा लगेर पढाउने हो, हुन्छ? पढ्नु पायो भने खुसी कि नै? सिधा बस्नु न, सिधा बस्नु।
त्यो
त्यो च्यातेको देख्छ फेरि उता क्यामेरामा यसो छेक्नु, यसरी छेकेर बस्नु। अझै मजाले, अझै मजाले।
किन?
जाने कि नजाने लु भन्नु?
जाने।
जाने हो।